शुक्रबार परराष्ट्र मन्त्रालयले नियमित पत्रकार सम्मेलन गर्दै प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले नेपाली चियाले भारतमा सहज रूपमा प्रवेश पाउने जानकारी दिए। भारतीय टी बोर्डले जारी गरेको निर्देशिकाका कारण नेपाली चिया निर्यातमा परेको प्रभाव कूटनीतिक पहलपछि समाधान भएको उनले बताएका हुन्।
भारतीय टी बोर्डले 10 फेब्रुअरी 2026का दिन जारी गरेको निर्देशिका अनुरूप नेपालबाट भारत जाने नेपाली चियाको निकासी प्रभावित भएको थियो। यसको समाधानका निम्ति मन्त्रालय र नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले भारतीय पक्षसँग गरेको छलफल, समन्वय र पहलबाट भारतीय टी बोर्डबाट जारी गरिएको उल्लेखित निर्देशिकालाई 19 मे 2026मा संशोधन गरी विद्यमान चिया निकासी सम्बन्धी समस्या हाललाई सहज हुने भएको छ।
त्यसैगरी नेपाल र चीनबीचको परियोजना कार्यान्वयन संयन्त्रको तेस्रो बैठक आगामी जुन महिनामा काठमाडौँमा आयोजना हुने तय भएको छ। बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव र चिनिया पक्षबाट नेपालका लागि चिनिया राजदूतले सह अध्यक्षता गर्नेछन्। यसै अवधिमा नेपालले नर्वे र स्विजरल्यान्डसँग पनि द्विपक्षीय परामर्श संयन्त्रको बैठक आयोजना गर्दैछ। कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डका सीमा क्षेत्रमा सञ्चालित अवैध अनलाइन स्क्यामिङ सेन्टरहरूमा फँसेका नेपालीहरूको उद्धार कार्य जारी रहेको मन्त्रालयले जनाएको छ। प्रवक्ता छेत्रीका अनुसार कम्बोडियाका जेलमा रहेका 29 जना नेपालीको कानुनी सहायताका लागि पहल भइरहेको छ भने म्यानमारमा कैद मिनाहाका लागि कूटनीतिक प्रयास जारी छ।
नेपाल चीन बीचको परियोजना सम्बन्धी संयन्त्रको बैठक रहेको छ। नेपाल र चीनबीच 21 जुन 2018मा सम्पन्न MOU on the establishment of mechanism for facilitation on the implementation of Nepal China cooperation programs and projects in Nepal अनुसार नेपाली पक्षबाट परराष्ट्र सचिव तथा चिनिया पक्षबाट नेपालका लागि चिनिया राजदूतको सहअध्यक्षतामा रहेको संयन्त्रको तेस्रो बैठक यही जुन 2026मा काठमाडौँमा आयोजना हुने तय भएको छ। उपरोक्त बैठकमा नेपालका तर्फबाट विभिन्न सम्बद्ध मन्त्रालयहरू तथा निकायहरूको समेत सहभागिता हुनेछ। उक्त बैठकमा चीन सरकारको सहयोगमा सञ्चालित परियोजनाहरूको प्रगति समीक्षा गरी तिनको प्रभावकारी कार्यान्वयनका सम्बन्धमा हामीले छलफल गर्नेछौँ।
यसैबीच विदेशमा रहेका नेपालीहरूलाई परामर्श र सहयोग उपलब्ध गराउन मन्त्रालयले मोफा मित्र एप आगामी जेठ 22 गते सार्वजनिक गर्ने तयारी गरेको छ। व्यक्तिगत घटना दर्तासँग सम्बन्धित कागजातहरूको अनलाइन प्रमाणीकरण प्रणालीलाई पनि थप विस्तार गरिएको छ। राहदानी विभागले नयाँ प्रणाली कार्यान्वयनको अन्तिम तयारी गरिरहेको जानकारी दिएको छ। असार अन्तिम सातादेखि नयाँ प्रणाली पूर्ण रूपमा लागू हुने र हाल राहदानी सेवा सुचारू रहेको मन्त्रालयले स्पष्ट पारेको छ।